दर्शकवृन्द, आयोटिभीमा यहाँलाई स्वागत छ। हामी आयोटिभी मार्फत समसामयिक विभिन्न विषयमा तपाईहरूलाई जानकारी गराउँदै आएका छौँ। आज हामी काठमाडौँ मलमा देखिएका विभिन्न व्यापारिक समस्याको विषयमा तपाईहरूलाई जानकारी गर्ने प्रयत्नमा छौँ। काठमाडौँ मल खाली गराउने कर्मचारी सञ्चय कोषको निर्णय विरुद्ध व्यवसायीले आन्दोलन गर्ने बताएका छन्। द काठमाडौँ मल व्यापार संघले मंगलबार राजधानीमा पत्रकार सम्मेलन गरी विरोधका विभिन्न कार्यक्रम सार्वजनिक गरेको हो। संघकी अध्यक्ष सुषमा महराले आज पत्रकार सम्मेलनमा बोल्दै मलमा 14 वर्षदेखि व्यवसाय गर्दै आएका व्यवसायीलाई कोषले एक्कासी हटाउन नपाउने बताउनुभयो। ठेकदारसँगको असन्तुष्टिले कोषले व्यवसायलाई मर्कामा पार्न नहुने उहाँको भनाइ छ। लाखौं लगानी गरेर व्यवसाय गरिरहेकाहरूलाई कोषले सडकमा ल्याउन खोजेको उहाँले बताउनुभयो। उहाँले मलको ठेक्का प्रक्रिया पारदर्शी नभएको दावी गर्नुभयो। धेरै बोल कबोल गरेर ठेक्का पाउनेले आफ्नो लगानी उठाउन मनपरी भाडा वृद्धि गर्ने गरेको उहाँको आरोप छ। उहाँले व्यवसायलाई जबरजस्ती हटाउन खोजिए मलमा तालाबन्दी गर्ने चेतावनी समेत दिनुभयो। 20,000 भाडा रहेको युनिटको भाडा अहिले 80,000सम्म पुर्याइएको उहाँको भनाइ छ। उहाँका अनुसार मलमा झन्डै 300 पसल छन्। मलका झ्यालडोका फोडेर अगाडि पछाडि दायाँ बायाँ 37वटा टहरामा पनि पसल सञ्चालनमा रहेका छन्। माघ 13 गते एक महिने सूचना जारी भएकोमा 5 फागुनमा पुनः सूचना जारी गर्दै सञ्चय कोषले आफ्नो स्वामित्वमा रहेको काठमाडौँ मल खाली गर्न व्यवसायलाई 21 दिने अल्टिमेटम दिएको थियो। व्यवसायहरूलाई ढुक्कसँग आफ्नो व्यवसाय गर्ने वातावरण बनाउनुको सट्टा अस्थिरता सिर्जना गरेर कर्मचारी सञ्चय कोषले समेत त्रासपूर्ण वातावरण बनाउने काम गरिरहेको अध्यक्ष महराको आरोप छ। काठमाडौँ मल एउटा भवन मात्रै नभई व्यावसायिक केन्द्र पनि भएकाले यसको आफ्नै प्रतिष्ठा भएको बताउँदै उक्त भवनमा व्यवसाय गरिरहेका 300 व्यवसायीहरूसँग यसको अस्तित्व समेत जोडिने उहाँले बताउनुभयो। भ्रमपूर्ण कुराले व्यापारिक आत्महत्याको बाटो रोज्नुपर्ने अवस्था सिर्जना भइसकेको उहाँको भनाइ छ। उहाँले कर्मचारी सञ्चय कोषले उक्त व्यापारिक केन्द्रलाई व्यवस्थित र 2062 सालदेखि व्यवसाय गरिरहेका व्यवसायहरूको हितलाई मध्यनजर गरेर काम गरिदिन र फेरि पनि बिचौलिया जन्माउने, पैसाको चलखेल गर्ने, मौका दिने जस्ता कार्य बन्द गर्न आग्रह गर्नुभएको छ। मल सञ्चालनका लागि कोषको स्पष्ट नीति नहुँदा व्यवसाय सधैँ समस्यामा पर्ने गरेको उहाँको गुनासो थियो। सरकारको भवनको लाभ मलका व्यवसायी र सरकारलाई नभई बिचौलियाले लिँदै आइरहेको पछिल्ला घटनाक्रमले प्रष्ट पारेको उहाँको आरोप छ।
2 दिन मात्रै सुन्नमा आयो, जब हिजोको दिन व्यापारीलाई बस्नको लागि खाली सटरमा दिनुस् भन्दाखेरि टेन्डर खुलाउनु पर्छ, हामीले टेन्डर नखुलाइकन सटर दिन मिल्दैन। र त्यतिखेर हामीले डेलिगेसन जाँदा 24-25 जना गएको थियौँ हामी, र भरत वस्ती सरले भन्नुहुँदाखेरि चाहिँ सबैजनाले सुनेको थियौँ, हामीले धेरै रिक्वेस्ट गरेको थियौँ उहाँलाई, उहाँले त्यही भन्नुभएको थियो हाम्रो हातमा छैन, अब टेन्डर नखुलाइकन कसैलाई पनि सटर दिन मिल्दैन, उहाँले त्यस्तो भन्नुभयो। त्यो अवस्थामा हामीले उहाँको कुरालाई उहाँहरू पनि बाधिनु भएको होला सायद, कुनै कानुन विशेषले कुनै किसिमले नै हामीले अब त्यो आह्वान गरेपछि हामीले अब जसले सक्छौँ टेन्डरमा त त्यही हो, जसले बढी हालिन्छ उसैलाई पर्ने हो, त्यो हिसाबले कसरी हुन्छ, कुन आधारमा के हिसाबले हामी जाने, हामी तय गरौँ भनेर हामी छलफल बसिरहेको थियौँ। त्यसै किसिममा 2-3 दिन बाद सुन्नमा आयो कर कार्यालयको अफिसलाई माथिको तला दियो रे भनेर, यो कहाँनिर चाहिँ टेन्डर खुलायो। यी कुराहरूले हामीलाई अझै पनि एकदमै हरेक चिजहरूले व्यापारीलाई छक्क पारिरहेको छ। साथसाथै के गरिदियो भने समाचारले पनि अनलाइन खबर र पत्र पत्रिकामा आएको समाचारले के गरिदियो भने जुन कुरामा सुन्न आएको छ टहरा हटाउने र जुन विभागीय प्रमुख भरत राज बस्ती सरले के भन्नुभएको छ भने पूर्ण निर्माण प्राधिकरणले हटाउन आदेश दिएको भएर हामी पनि बाध्य छौँ, त्यो भएको कारणले तपाईँहरूलाई हट्नको लागि हामीले सूचना जाहेर गरेको, यो कुरा भन्नुभएको थियो। र त्यो परिस्थितिमा फेरि यस्तो चिज पनि अहिले सुन्नमा र धेरै साथीभाइले भोग्नमा आइएको छ कि अझै पनि बिचौलेले खेलिरहेछ, यहाँनिर पैसाको लेनदेनको कुराहरू आइरहेको छ बाहिर। ठिक छ, तिमी यति दिन्छौ भने तिम्रो सटर बचाइदिन्छु, फेरि अझै बिचौलेले खेलि नै राखेको छ। यो परिस्थितिमा हामीलाई त जो आउँदा पनि व्यापारीलाई मर्का परेको देखियो नि त आजको दिनमा पनि। र हिजो हामीलाई खाली सटरमा पहिला तपाईहरुले भन्नुभयो कि टहरावाला राख्न नमिल्ने, हटाउनु पर्नेछ जुन प्राधिकरणको आदेश हो भनेर उहाँहरूलाई बस्न दिनुभन्दा चाहिँ टेन्डर खुलाउनु पर्ने रे। फेरि आज आएर कर विभागको अफिस चाहिँ कहाँनिर टेन्डर खुलाएर दिनुभयो जुन अहिले रेनोभेट भइरहेको छ उहाँहरू बस्नको लागि। यो कुरा कहीँबाट पनि कतैबाट पनि मेल नखाँदाखेरि हामी व्यापारी दिन प्रतिदिन खुल्ला दिमागले व्यवसाय गर्नुपर्ने ठाउँमा हामीलाई एकदमै दिमागमा टेन्सन भएको कारणले हामीले आफ्नो सुरले व्यवसाय गर्न पाइरहेका छैनौँ। र
त्यसैगरी द काठमाडौँ मल व्यापार संघका सल्लाहकार उज्जवलजङ शाहले मलको समस्या समाधान नभएसम्म भोक हडताल गर्ने समेत चेतावनी दिनुभयो।
मल भनेको चिज चाहिँ व्यापारिक केन्द्र हो। व्यापारिक केन्द्रमा चाहिँ हामीले व्यवसाय गरिसकेपछि बैंक वित्तीय संस्थाले पत्याउँछ, सबैले पत्याउँछ भनिसकेपछि त्यही अनुसारको सुविधा पनि ल्यायौँ, त्यही अनुसारको ऋण पनि ल्यायौँ। र आजको दिनमा आएर चाहिँ 81 चाहिँ अब कहिले कर्पोरेट भवन बनाउँछु, कहिले के बनाउँछु भन्दाखेरि चाहिँ यसको उद्देश्य विपरीत काम चाहिँ के सरकारी कर्मचारीहरूले चाहिँ हामीले बनाएको बिल्डिङ भनेपछि उद्देश्य विपरीत काम गर्न पाइन्छ त? आज चाहिँ 300 जना व्यापारीलाई चाहिँ सडकमा ल्याउन पाइन्छ त? हामी चाहिँ यही विषयमा चाहिँ अब यो चाहिँ अब सङ्घर्षित रूपमै हामी अगाडि बढाउने भन्ने किसिमले चाहिँ अगाडि बढेका छौँ र हामीले सङ्घर्षको कार्यक्रमहरू पनि तय गर्दैछौँ। हामी चाहिँ जस्तै अब आज हजुरहरूलाई जानकारी दियौँ, यस लगतै हामी भोलिदेखि ज्ञापन पत्र हामी सबै निकायमा दिन्छौँ र अब हामी अब हुल जम्मा गरेर लडाइँ लड्न झन्डा गर्न त सक्दैनौँ। अब अन्तिम केही भएन भने चाहिँ हामीले चाहिँ सञ्चय कोषमै गएर चाहिँ भोक हडताल बस्ने चाहिँ हामीले योजना बनाएका छौँ। अब यसमा चाहिँ सबैभन्दा ठुलो चिज के भन्दाखेरि न्यायको लागि चाहिँ लड्ने चाहिँ मिडियाकर्मीहरू नै भएको भएर मिडियाकर्मीहरूले साथ तपाईँहरूले साथ दिनुभएछ भने पनि यो एउटा सल्भ हुन्छ भन्ने चाहिँ मलाई चाहिँ आफू पनि मिडियाकर्मी भएको भएर एकदमै आश्वस्त छु।